झापाको दमक नगरपालिका 3 मा निर्माणाधीन 18 तले भ्यू टावर परियोजना, जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीको ड्रिम प्रोजेक्टको रूपमा समेत चिनिन्छ, यतिबेला गहिरो विवादको भुमरीमा उक्त परियोजना फसेको छ। परियोजनाको भौतिक संरचनाले आकाश छोइरहेको बेला यसको जगमा लुकेको अनियमितताका काला बादलहरूले सम्पूर्ण परियोजनालाई नै ढाक्ने खतरा बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको एउटा उजुरीले सार्वजनिक जग्गाको मनपरी प्रयोग र निजी कम्पनीसँगको शङ्कास्पद लेनदेनको पर्दाफास गरेको छ। दमकको वडा नम्बर 5 निवासी सञ्चारकर्मी तथा स्थानीय नागरिक अबिन मेयाङबोले अख्तियार कार्यालय टङ्गाल काठमाडौँमा उजुरी दर्ता गराउँदै तत्काल यस विषयमा गहिरो छानबिनको माग गरेका छन्। यो घटनाले सार्वजनिक सम्पत्तिको रक्षा गर्ने जिम्मेवारी पाएकाहरूले नै यसको दुरुपयोग गरेको त होइन भन्ने गम्भीर प्रश्नहरू खडा गरेको छ। मेयाङबोको उजुरीले औँल्याएको मुख्य मुद्दा भनेको दमक नगरपालिकाले 2073 सालतिर मा पञ्चकन्या हाउसिङ प्राली नामक निजी कम्पनीलाई सार्वजनिक प्रयोजनका लागि करिब 4 बिघा 18 कट्ठा 7 धुर जग्गा उपलब्ध गराउनु हो। सुन्दा सामान्य लागे पनि यसको भित्री पाटो निकै पेचिलो छ। यो जग्गा भ्यू टावर निर्माणका लागि दिइएको भनिए पनि पछि कम्पनीले सोही जग्गामध्ये 2 बिघा सापटी लिएको भन्दै फिर्ता मागेको र बाँकी 75 कट्ठा जग्गा बापत मौद्रिक क्षतिपूर्तिको दाबी गरिरहेको आरोप छ। यो प्रकरणमा रात रहे अग्राख पलाउँछ भन्ने उखान चरितार्थ भएको देखिन्छ। जुन जग्गा सार्वजनिक हितका लागि, विशेष गरी भ्यू टावर जस्तो गौरवको परियोजनाका लागि भनी छुट्याइएको थियो, त्यही जग्गा निजी कम्पनीको स्वार्थको भुमरीमा फसेको देख्न थालिएको छ। सार्वजनिक जग्गा भनेको राष्ट्रको सम्पत्ति हो, जहाँ हरेक नागरिकको समान हक लाग्छ। यस्तो सम्पत्तिलाई कुनै पनि निजी कम्पनीलाई सापटी दिने भन्ने कुरा आफैमा अनौठो र कानुनसम्मत देखिँदैन। सापटी शब्दको प्रयोगले नै यो लेनदेन कति अपारदर्शी र अनौपचारिक थियो भन्ने स्पष्ट हुन्छ। के नगरपालिकाको सम्पत्ति व्यक्तिगत लेनदेनको विषयवस्तु हो र? यदि नगरपालिकाले कुनै सार्वजनिक प्रयोजनका लागि जग्गा अधिग्रहण गर्ने वा प्रयोग गर्ने हो भने त्यसको स्पष्ट मापदण्ड, कानुन र प्रक्रिया हुन्छ। सार्वजनिक खरिद ऐन, स्थानीय सरकार सञ्चालन ऐन र अन्य प्रचलित कानुनले यस्ता विषयमा स्पष्ट मार्गदर्शन गरेका छन्। तर मेयाङबोको उजुरीमा भनिए अनुसार यो जग्गा कुनै औपचारिक प्रस्ताव, प्रक्रिया वा स्वीकृति मापदण्ड बिना नै निजी कम्पनीलाई दिइएको देखिन्छ। यो भनेको आफ्नै गाउँ फर्किएर ठगिए भने जस्तै हो, जहाँ स्थानीय निकायले नै कानुनको धज्जी उडाएर निजी स्वार्थलाई प्रश्रय दिएको आशंका हुन्छ। यो विषयमा भर्खरै रातोपाटी मिडियाले आफ्नो सञ्चार माध्यममा समेत लेखेको छ। सबैभन्दा चिन्ताजनक पक्ष त के छ भने उक्त कम्पनीले अहिले सो जग्गा प्लटिङ गरी व्यावसायिक प्रयोजनमा बेच्ने प्रयास गरिराखेको बताइएको छ। यति मात्र होइन, उसले नगरपालिकामाथि बजार मूल्यमा क्षतिपूर्ति समेतको दाबी गरिराखेको र दबाब दिइराखेको समेत आरोप छ। यो मुखमा राम राम बगलीमा छुरा भन्ने जस्तै व्यवहार हो। एकातिर सार्वजनिक हितको नाममा जग्गा हत्याउने, अर्कोतिर त्यसैलाई निजी स्वार्थका लागि प्रयोग गर्ने र उल्टै क्षतिपूर्ति माग्ने। यो सरकार ब्ल्याकमेलिङ र सार्वजनिक सम्पत्तिमाथि कब्जा जमाउने कुत्सित नियत हो कि भन्न थालिएको छ। यति बेला विशेष गरी यहाँ मा पञ्चकन्या हाउसिङ प्रालीले वास्तविक रूपमा भ्यू टावर परियोजनामा कुनै लगानी गरेको थियो वा त्यससँग सम्बन्धित कुनै औपचारिक सम्झौता भएको थियो भने उसले त्यसलाई सार्वजनिक गर्नुपर्ने थियो। तर उजुरीकर्ताले नगरपालिका र कम्पनीबीच कुनै आधिकारिक सम्झौता भेटिएको छैन भनी उल्लेख गरेको छ। कम्पनीले 2075 सालमा मौद्रिक सम्झौता भएको दावी गर्दै धम्कीपूर्ण रूपमा स्वामित्वको दावी गरिराखेको भन्नुले यो विषय कति रहस्यमय र बलमिचाइपूर्ण छ भन्ने स्पष्ट पार्दछ। यो भनेको जसको शक्ति उसको भक्ति भने जस्तै हो, जहाँ शक्तिशाली पक्षले कानुन र नियमलाई मिचेर आफ्नो प्रभुत्व जमाउन खोज्छ। यो घटनाले नेपालमा सुशासनको अवस्था र सार्वजनिक सम्पत्तिको व्यवस्थापनमा रहेको चरम लापरवाहीलाई उजागर समेत गरेको छ। खाने गोरुलाई जुङ्गाले छेक्दैन भने झैँ सार्वजनिक पदमा बसेका केही व्यक्तिहरूले आफ्नो स्वार्थका लागि नीतिगत भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिइरहेको यो एउटा ज्वलन्त उदाहरण हुन सक्छ।
जब नगरपालिका जस्तो स्थानीय सरकारले नै कानुनको पालना नगरी निजी कम्पनीलाई मनपरी ढङ्गले सार्वजनिक जग्गा सुम्पन्छ, तब नागरिकले कसमाथि विश्वास गर्ने गम्भीर प्रश्नहरू उठेको छ। यो प्रवृत्तिका कारण विकास परियोजनाहरूले गति लिन सक्दैनन् र ती परियोजनाहरू भ्रष्टाचारको अखडा बन्ने खतरा रहन्छ। भ्यू टावर जस्तो ठूलो परियोजनामा यस्तो अनियमितताको आरोप लाग्नुले परियोजनाको समग्र पारदर्शिता र भविष्यमाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। दमकको भ्यू टावर, जसलाई स्थानीय र राष्ट्रिय गौरवको परियोजनाको रूपमा हेरिएको थियो, त्यो अहिले जोगीको घरमा सुनको थाल भने जस्तै भएको छ, जहाँ बहुमूल्य वस्तुको दुरुपयोगको जोखिम समेत बढेको छ। यस्तो अवस्थामा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका झनै महत्त्वपूर्ण हुन सक्छ। अबिन मेयाङ्बोले अख्तियारसँग तत्काल कागजातहरू सङ्कलन गरी छानबिन थाल्न माग गरेका छन्। उनको माग जायज छ र अख्तियारले यसलाई गम्भीरतापूर्वक लिनपर्छ। दुधको दुध पानीको पानी छुट्याउने दायित्व अब अख्तियारकै हो। छानबिनका क्रममा निम्न मुद्दाहरूमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। विशेष गरी पहिलो चरणमा जग्गा हस्तान्तरणको प्रक्रियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष छानबिन गर्न आवश्यक देखिन्छ। नगरपालिकाले कुन कानुन, नियम वा निर्णयका आधारमा मा पञ्चकन्या हाउसिङ प्रणालीलाई जग्गा उपलब्ध गरायो, यसको कुनै आधिकारिक निर्णय वा सम्झौता छ कि छैन, यदि छ भने त्यसका शर्तहरू के के थिए भनेर अख्तियारले खोज्न पर्नेछ। दोस्रो कुरा भनेको प्राइभेट कम्पनीको नियतहरूलाई पनि अब अख्तियारले निहाल्न पर्नेछ। कम्पनीको सापटीको नाममा जग्गा फिर्ता माग्नु र क्षतिपूर्ति दावी गर्नुको पछाडिको वास्तविक उद्देश्य के हो? के कम्पनीले सुरुदेखि नै सार्वजनिक जग्गालाई निजी लाभका लागि प्रयोग गर्ने योजना बनाएका थिए? यो ढङ्गको पनि खोजी गर्न अबको लागि आवश्यक बनेको छ। विशेष गरी नगरपालिकाका पदाधिकारीहरूको भूमिकालाई पनि अबको क्रममा अख्तियारले विशेष खोजी गर्नु आवश्यक छ। यस प्रकरणमा नगरपालिकाका तत्कालीन तथा हालका पदाधिकारीहरूको भूमिका के थियो? के उनीहरूबीच कुनै मिलेमतो वा आपसी स्वार्थ गाँसिएको थियो? आँखा देख्नेले खाल्डोमा हाल्दैनन् भने झैँ उनीहरूले यो अनियमितता हुनबाट रोक्न किन सकेनन् वा रोक्न चाहेनन् भन्ने कुरा पनि अब अख्तियारले खोज्न पर्ने खोजीको विषय बनेको छ। क्षतिपूर्तिको मागको वैधानिकतालाई पनि अब अख्तियारले खोज्न पर्ने भएको छ। विशेष गरी कम्पनीले दाबी गरिराखेको मौद्रिक क्षतिपूर्तिको आधार के हो? के यसको कुनै कानुनी वा सम्झौताजन्य आधारहरू छन्? यदि छैन भने यो सार्वजनिक कोषमाथि अनावश्यक भार पार्ने प्रयास हो कि होइन? यो कुरालाई पनि अब अख्तियारले विशेष र सूक्ष्म ढङ्गबाट खोजी गर्नुपर्छ। अर्को कुरा भनेको भ्यू टावर परियोजनामा यसले के कस्तो असर पार्न सक्छ भनेर पनि अख्तियारले खोजी गर्नुपर्छ। यो विवादले भ्यू टावर परियोजनाको निर्माण कार्यमा कस्तो असर पारेको छ? के यसले परियोजनाको लागत बढाएको छ वा निर्माण अवधि लम्ब्याएको छ? यो कुरालाई पनि अख्तियारले खोजी गर्नुपर्छ। अख्तियारले निष्पक्ष र प्रभावकारी ढङ्गले छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनु जरुरी देखिन्छ। यदि यस्ता अनियमितताहरूलाई नजरअन्दाज गरियो भने जसको चोर उसकै ठुलो स्वर भने चाहिँ भ्रष्टाचारीहरू झन हौसिनेछन् र सार्वजनिक सम्पत्तिको लुट झन बढ्नेछ। यो घटनाले नागरिक खबरदारीको महत्त्वलाई पनि उजागर गरेको छ। अबिन मेयाङ्बो जस्ता सचेत नागरिकले आवाज नउठाएको भए यो अनियमितता लुकेरै रहने सम्भावना थियो। एक्लै थुकी सुकी, सयले थुकी नदी भने चाहिँ जब नागरिकहरू एकजुट भएर गलत प्रवृत्तिको विरोध गर्छन् तब मात्र सुशासनको प्रत्याभूति हुन सक्छ। भविष्यमा यस्ता घटना दोहोरिन नदिन विभिन्न कामहरू सरकारले गर्न सक्छ र विभिन्न उपायहरू अपनाउन सक्छ। पहिलो कुरा भनेको सार्वजनिक सम्पत्तिको स्पष्ट अभिलेखीकरण गर्न अहिलेको अवस्थामा आवश्यक देखिएको छ। स्थानीय तहमा रहेका सार्वजनिक जग्गा तथा अन्य सम्पत्तिको एकिन विवरण सहितको डिजिटल अभिलेख राख्ने कामलाई अब स्थानीय सरकारले त्यसलाई विशेष महत्त्वको साथ अगाडि बढाउन पर्ने देखिएको छ। अर्को कुरा भनेको पारदर्शी प्रक्रिया पनि अबको आवश्यकता बनेको छ। विशेष गरी सार्वजनिक सम्पत्ति सम्बन्धी कुनै पनि निर्णय गर्दा पूर्ण पारदर्शी प्रक्रिया अपनाउने, यसमा सार्वजनिक सुनवाई र सरकारवालासँग छलफललाई अनिवार्य गर्ने जस्ता विषय अहिलेको आवश्यकता बनेको छ। विशेष गरी बलियो अनुगमन प्रणाली पनि अहिलेको विशेष आवश्यकता बनेको छ। स्थानीय तहका परियोजनाहरू र सम्पत्ति व्यवस्थापनमा बलियो अनुगमन प्रणाली विकास गर्न पर्ने आवश्यकता देखिन्छ। अर्को कुरा भनेको कानुनी कारबाहीको सुनिश्चितता पनि अहिलेको समयमा आवश्यकता देखिएको छ। सार्वजनिक सम्पत्ति हिनामिना गर्ने वा दुरुपयोग गर्नेलाई कडा कानुन अनुसार कारबाही गर्ने प्रावधानलाई कडाइका साथ लागू गर्ने, यसले चोरलाई चौतारो साधुलाई सुली हुने अवस्थाबाट अन्त्य गर्नेछ। अर्को कुरा भनेको जनचेतना र सशक्तिकरणको पनि अहिलेको अवस्थामा आवश्यकता देखिएको छ। विशेष गरी नागरिकहरूलाई सार्वजनिक सम्पत्तिको महत्त्वबारे सचेत गराउने र उनीहरूलाई अनियमितता विरुद्ध आवाज उठाउन सशक्त बनाउन पनि अहिलेको समयमा आवश्यक देखिएको छ। अन्ततः दमकको भ्यू टावर प्रकरण कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै नहोस्। ठुलो लगानीमा बनेको यो परियोजनाले वास्तवमै सार्वजनिक हितलाई प्रवर्धन गर्न सकोस्, तर त्यसका लागि यसको जगमा रहेको सबै अनियमितताका जालाहरू अख्तियारले जरादेखि उखेल्नुपर्छ। यदि त्यसो गरिएन भने यो परियोजना कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै केवल एउटा महँगो संरचना मात्र बन्नेछ, जसले भ्रष्टाचारको दुर्गन्ध बोकेको हुन्छ। सार्वजनिक जग्गाको यो खेल कुनै पनि हालतमा स्वीकार्य छैन र यसको अन्त्य गरिनुपर्छ, ताकि भविष्यमा सार्वजनिक सम्पत्तिको सदुपयोग होस्, दुरुपयोग होइन। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ दर्शकवृन्द। यो खबर सुन्दै गर्दा तपाईलाई कस्तो लागेको छ, आफ्नो मनमा लागेको प्रतिक्रिया सभ्य भाषामा दिन सक्नुहुनेछ। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।